सारा नेपाली सिनेमा इन्डस्ट्री नै खुसी भइरहँदा म त झन् डबल खुसीमा भएँ होला।
आज बिहानै चर्चित अभिनेता दयाहाङ राई र विजय बराल लगायतका कलाकारहरू बुढानिलकण्ठ मन्दिरको पूजा गर्न पुगेका छन्। पूजा गर्ने क्रममा उनीहरूसँगै समृद्धि अर्याल, पशुपति राई र रामबाबु रेग्मी लगायतका कलाकारहरू निकै उत्साहित थिए।
क्यारेक्टर खेल्ने मान्छेको क्यारेक्टर त आउनै पर्यो नि, के आउँछ भन्ने कुरा भन्दा पनि आउनु चाहिँ आउँछ, किनकि हाम्रो कामै क्यारेक्टर खेलाउने हो। क्यारेक्टरको मनोविज्ञान कस्तो हुन्छ त्यो आधारमा जान्छ, किनकि सोसल एउटा इस्युमा उठेको कथा हो, त्यही भएर भयङ्कर चिज चाहिँ केही होइन, तर केही न केही आउँछ।
यो कुरा र अहिले टाइम मिलेको र यो त टाइमिङको कुरा रहेछ जस्तो लाग्छ मलाई। मलाई चाहिँ लागेको विजयको टाइम मिलिरहेको थिएन, घरि मेरो टाइम घरि आर्टिस्टहरूको टाइम त्यो नमिल्नु।
तर मलाई आजै सुनेको मैले
मैले नि एक्चुली 2 दिन अगाडि न्युजमा देखेको थिएँ, युट्युबमा।
यो होइन, यो धेरै अगाडि हो,
हो,
हो।
धेरै अगाडि सुने हो मैले पनि।
ए मलाई थाहा छैन,
किनभने आजैदेखि वरिष्ठ बलरामको छायाङ्कन सोही मन्दिरबाट सुरु भएको छ।
लभ स्टोरीभित्र लभ पाउनु मात्रै ठुलो कुरा होइन होला, प्रेम गर्नु पनि ठुलो कुरा होला। हामी फिल्मभित्र प्रेम गरिरहन्छौँ, पाउनु नपाउनु भनेको फरक विषय हो।
सरप्राइज छ यो, किनकि को जोडी के हो थाहै छैन यहाँ, किन नामै वरिष्ठ बलराम छ,
त्यही भनेको बलराम सर।
को वरिष्ठ छ, को बलराम छ,
को वरिष्ठ छ को बलराम छ, को चाहिँ वरिष्ठ हो यहाँ केही थाहै छैन।
लास्टमा त फिमेलहरू पनि वरिष्ठ हुन सक्नुहुन्छ होइन, यताबाट
त्यही त भने त,
हो
सोधौँ न होइन,
यही त कुरो हो।
यही अघि नै किन नबनाएको कुरा?
भन्यो त अहिले मेरो फेमिनिस्ट बल्ल निस्किँदैछ।
ए ल ठिक छ, सोधौँ सोधौँ सोधौँ, यहाँ दुईजना हुन्छ।
के छ, तपाईँ वरिष्ठ हो?
होइन होइन
होइन म वरिष्ठै हो भन्नु
होइन,
आफूले आफूलाई वरिष्ठ मान्नुहुन्छ कि मान्नुहुन्न?
रियल लाइफमा चाहिँ भन्न सकिन्छ।
सकिन्छ।
वरिष्ठ हुने स्थिति चाहिँ आइसकेको छैन, तर आफूले आफैलाई सोच्दा त सबैजना आफै वरिष्ठ हो, सबै तपाईँहरू पनि वरिष्ठै हुन्, त्यो त भन्न मिल्छ।
वरिष्ठ
मलाई त जहिले पनि हाम्रो टिम होइन, दाइ भयो विजय, कहिले पनि त्यो के भन्छ धेरै कामहरूमा हामी जोडिरहेको हुन्छौँ नि त। सो त्यो भएको हुनाले चाहिँ एकदमै यसमा चाहिँ एकदमै भयङ्कर खुसी लाग्यो भने होइन कि, तर उहाँहरू हुँदाखेरि चाहिँ एक खालको त्यो सुकुन चाहिँ मिल्छ, एकदमै आनन्दले काम हुन्छ भन्ने कुरा चाहिँ थाहा छ। त्यो भएको हुनाले चाहिँ एकदमै खुसी लागेको छ मलाई।
छायाङ्कन अघि बुढानिलकण्ठ मन्दिरमा दयाहाङ राई र विजय बरालको शीर्ष भूमिका रहने सो फिल्मको शुभ साइत पूजा गरियो। दृश्य सम्पादक समेत रहेका सुरेन्द्र पौडेलको यो चौथो निर्देशकीय प्रोजेक्ट हुनेछ। यसअघि उनले आभास, क्री र बाबरी निर्देशन गरिसकेका छन्।
एकदमै राम्रो पनि लागिरह, यसो सपना पुरा भयो जस्तो, किनकि यस्तो दुईवटा सुपरस्टारसँग मेरो first film as a lead गर्नु भनेको एकदमै भाग्यमानी फिल गर्छ आफूले आफूलाई। सो एकदमै एक्साइटेड छु यो फिल्म गर्न पनि। I hope it goes successful उहाँहरू जसरी।
सो यो फिल्ममा चाहिँ कतिको हुन्छ नि तपाईँहरूको त्यो कमेडी टाइमिङ त कतिको हेर्न पाइन्छ, के छ स्टोरी लाइन अलिकति, मतलब भन्नाले फुल अनलाइन भन्न नहोला, तर कमेडी कतिको हेर्न मजा आउनेवाला छ दर्शकहरूलाई होइन, त्यो सुनौँ न।
यो चाहिँ अब अस्ति सुरेन दाईले एउटा पोस्टर फ्याँक्नु भएको थियो, कति कति रिलिज डेट भनेर, त्यही दिन थाहा हुन्छ होला यो सबै त।
20 20 अक्टोबर होइन?
त्यो
सोध्ने के होला अब मैले, आज बल्ल मुहुर्त हुँदैछ होइन।
हो
ओके, अहिलेसम्म तपाईँको हुन्छ नि यो शुभ मुहुर्त कतिवटा फिल्मको शुभ मुहुर्त गर्नुभयो त्यो सुनौँ न त ल।
ला अब
100 पछाडि गर्नु छोडिदिनु होला
होइन, 100 त पुगेको छैन, 70तिर होला मैले,
छैन? 70
7 सबैको मुहुर्त गरिँदैन,
तर त्यतिमा सबैको मुहुर्त गरिएन होला, भएन, र सबै मुहुर्तमा उपस्थित हुन पनि सकिनँ होला, थाहा छैन, 30-35 भयो कि।
70।
30-35 भयो है। ओके, तपाईँको कतिको मुहुर्त भयो?
सेकेन्ड।
तपाईँको
अब अहिले हिसाब गर्दाखेरि खोइ कति हो भने त यसरी शुभमुहुर्त भएको चाहिँ 10वटा जस्तो भयो कि।
20-25।
10वटा? ए, इन्टरभ्यू भएको चाहिँ 10वटा कि शुभ मुहुर्तै भएको 10वटा?
होइन शुभमुहुर्तै भएको।
ओके, कि तपाईँको कतिवटा
त्योभन्दा बढी।
खेलेको भयो
भयो?
मेरो त 4वटा होला।
4वटा भयो।
आशिष एच तामाङ र श्रीराज कार्की निर्माताका रूपमा छन्। तिहारको लक्ष्मी पूजाको अवसरमा कार्तिक 3 गते प्रदर्शनको लक्ष्य राखिएको सो फिल्मको आजदेखि छायाङ्कन सुरु भएको हो। फिल्ममा समृद्धि अर्याल, गौमाया गुरुङ, पशुपति राई, मओत्से गुरुङ, प्रदीप चौधरी, रामबाबु रेग्मी लगायतको समेत अभिनय रहनेछ। निर्देशक पौडेलकै कथा र सम्पादन रहने चलचित्रमा महेश दवाडीको लेखन हुनेछ। सामाजिक कथावस्तुमा आधारित हुने फिल्मको छायाङ्कन चितवन र हेटौडामा हुनेछ।
हिजो बहुत इन्ट्रेस्टिङ कुरा भएको थियो, स्टोरी लाइनको कुराहरू पनि हिजो उठेको थियो। अनि हिजो हामी छलफल गरिरहँदा के भएको थियो भने स्टोरी लाइन किन एउटै भइरहन्छ भन्दाखेरि मलाई चाहिँ विशेष मनपर्ने चाहिँ सोसल ड्रामा हो। अनि मैले अक्सर गरेको फिल्महरू सोसल ड्रामा नै हो, तर अब त्यसभित्र फ्यामिली अथवा पर्सनल लाइफको जर्नीहरू हुन्छ त्यो क्यारेक्टरको। अनि हामीले झट्टै हेर्दाखेरि चाहिँ एउटै चिज लाग्थ्यो, तर त्यसको भोगाइ चाहिँ अब डिफ्रेन्ट होला। हिजो हामी कुरा भएर नेपाली सिनेमा चाहिँ नि कुन चाहिँ यसले चाहिँ भनौँ न मानिसहरूलाई सन्तुष्टि दिन्छ होला र हामी आफ्नो कम्फर्ट जोनमा मात्रै काम गरिरहेछौँ कि भन्ने हिसाबले हिजो हामी कुरा गरिरहेको थियौँ। अनि त्यो चाहिँ नि रिपिटेसन चाहिँ हाम्रो सोसल ड्रामा र कम्फर्टेबल जोन पनि त्यही हो र सबैभन्दा रिस्की पनि त्यही हो र त्यसैमा हाम्रो चाहिँ नि एकदमै अध्ययन अथवा हाम्रो सोचहरू अलिक गम्भीरतापूर्वक नगरिएका कामहरू पनि सोसल ड्रामै रहेछ भन्ने पनि हिजो हामीले रियलाइज गरेको थियौँ, हिजो बेलुका मात्रै यो कुरा। अनि त्यस कारणले गर्दाखेरि यो चिजहरू आइरहनु भनेको हेर्दाखेरि सहज र जजमेन्ट गर्नु पनि सहज, तर त्यसलाई गम्भीर रूपले हेर्नुको लागि चाहिँ कठिन हुने पनि सोसल ड्रामा रहेछ। त्यसका लेयरहरूमाथि काम गर्नु नसकिरहेका रहेछौँ भन्ने कुराहरू छलफल भइरहेको थियो। त्यस कारणले यो त्योभन्दा अलिकति भिन्न स्टोरी लाइन त नहुन सक्ला होइन, तर यही सोसाइटीभित्रका केही पात्रहरूको आफ्नो भोगाई र सपनामाथिको दौडाइ हो वरिष्ठ बलराम, यति चाहिँ भन्न चाहन्छु।
टिम छ नि त, दाइ छेउमा हुनुहुन्छ, मलाई टेन्सनै लिन्न सुरुमा त। सिनेमा चल्छ चल्दैन कस्तो हुन्छ भन्ने कुरा हाम्रो हातमै हुँदैन। हामीले मेहनतले काम गर्छौँ, राम्रो गराउने कोसिस गर्छौँ, क्यारेक्टर निभाउँछौँ। अब सिनेमाले के गर्छ नि थाहा हुँदैन हाम्रो लागि, त्यो दाइले भनेको छ त्यही दिन थाहा हुन्छ। अनि त्यही भएर मेहनत गरेका हुन्छौँ, आशावादी त हुन्छौँ, तर टेन्सन लिएर बस्यो भने त हाम्रो क्रिएटिभिटी मर्छ क्या, प्रेसरले मर्छ नि त। जस्तै दाइलाई भनेको प्रश्न आउँछ, एउटै देखियो रे, कसरी देखियो कारण थाहा छैन, तर प्रश्न त सोध्न पाइयो, तर देखिन्छ कसरी क्यारेक्टर एउटै, के कारणको मनोविज्ञान हुन्छ हामीलाई थाहा हुँदैन होइन। भनेपछि धेरै कुरा हुन्छ भित्रको पार्टमा, त्यही भएर चाहिँ म टेन्सन भन्दा पनि काम गर्ने कोसिस गर्छु, त्यो के हुन्छ पछिको कुरा हो। अन्जिला आउँदैछ, अन्जिला हाम्रो क्याप्टेनको उसमा बायोपिकमा सिनेमा आउँदैछ अन्जिला, ठ्याक्कै यसको 29 गते र चैतको 1 गते हाम्रो राजागञ्ज आउँदैछ। पूजा सर पनि छ यसको।
राजागञ्जमा चाहिँ हामी तिनजना छौँ होइन, चैतको 1 गते राजागञ्जमा हामी तिनजना छौँ यहाँ भएको मध्येमा।
ए हामी तिन छौँ, हामी तिनै छौँ, यी मध्ये तिनजना छ, अन्जिलामा दुईजना छ।
के अरे अन्जिलामा चाहिँ हामी दुईजना छौँ यहाँ भएको मध्येमा। हेर्नु होला,
मौकाको फाइदा उठाइहालेको यहाँ पनि क्यामेराको अगाडि।
यो म मात्रै होइन सबैलाई खुसी लाग्ने विषय होला। नेपाली सिनेमाको त्यो ऐतिहासिक सफलता मात्रै नभएर त्यहाँसम्मको आँकडा, व्यावसायिक हिसाबले त्योसम्मको आँकडा पूर्णबहादुरको सारङ्गीले देखाएको छ। नेपाली सिनेमाको व्यापारको आँकडा चाहिँ त्यहाँसम्म हुन्छ है भनेर देखाएको छ। त्यो देखाउनेमा विजय बराल छ प्रमुख भूमिकामा। ऊ र म साथी पनि भयो, मेरो भाइ पनि भइहाल्यो, सँगसँगै हिँड्दा उसले गर्दाखेरि त्यो भयो भन्दाखेरि सारा चिज खुसी हुँदाखेरि सारा नेपाली सिनेमा इन्डस्ट्री नै खुसी भइरहँदा म त झन् डबल खुसीमा भएँ होला।
गुरु गुरु।
नमः। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
ओम नमो भगवते नमः। सबै धर्मको प्रतिनिधित्व यहाँबाट हुन्छ। बौद्ध धर्ममा मान्नेलाई पनि यहाँको लागि धेरै प्रकारको छ व्यवस्था, हिन्दूको लागि पनि सबैको लागि यहाँ प्रतिनिधित्व गर्नुहुन्छ भगवान्ले। यहाँलेका आयुधहरू छन्, त्यो आयुधहरू सत्सत जीवहरूको सत्सत जीवहरूको प्रतिनिधित्व गर्नुहुन्छ भनेर सबै धर्मावलम्बीको लागि ओपन खुला। ओम नमो भगवते श्री नमः। मालाहरू ओम नमो भगवते। हाम्रो धर्मशास्त्रमा भनेको पालनकर्ता ब्रह्मा विष्णु भगवान शङ्कर भनेको ब्रह्मा
यहाँबाट
यहीँ हजुरलाई हजुरले लाउनु, हजुरले ठिक छ, अर्पण भइसक्यो। उताबाट। ओम नमो।
टिका पनि लगाइदिनु।